नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। म धीरेन्द्र प्रेमर्षि। आज मसँग हुनुहुन्छ चारजना विशिष्ट कविहरू, विविध भाव भूमिका कविताहरू लिएर उहाँहरू उपस्थित हुनुभएको छ। म परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ धर्म तिवारी, त्यसैगरी अर्का कवि तारा गाउँले, अर्का कवि हुनुहुन्छ रमा अधिकारी कादम्बरी, र अर्का कवि विष्णु पादुका, जो चाहिँ नि नेपालको सुदूर क्षेत्र दुर्गम पनि डोल्पामा बस्नुहुन्छ।
नमस्ते।
र अब त डोल्पा पनि सायद जसरी दुर्गम भनिन्छ त्यति दुर्गम त रहेन क्यार।
अलिकति कम हुँदै गएको छ।
कति वर्षदेखि हुनुहुन्छ?
म त 22 वर्ष जति पुग्यो।
भनेपछि अब बिजुली बत्ती आइसकेको होला।
बिजुली बत्ती बाटोले सबै जिल्लालाई छोएको छैन, कम्तीमा दुनैसम्म पुग्यो।
हामीले टेलिफोन चलाउन पाउँछौँ, इन्टरनेट चलाउन पाउँछौँ। यी
अब के कति पाएका छौँ भन्ने कुरो म आफ्नै कवितामै भन्नेछु।
कवितामा भन्नुहुन्छ। पक्कै पनि मलाई लाग्छ यी अनुभव र अनुभूतिहरू सुन्नुभन्दा हामी कविताको रसास्वादनतर्फ लागौँ र धर्मजीबाट पहिलो के गजल सुनाउनुहुन्छ? धर्मजी, तपाईँ त गजल पर्याप्त लेखिराख्नुहुन्छ प्राय।
एक्लै त यो भिड पनि जङ्गल झैँ सुनसान लाग्छ, बरु तिम्रो नाम जोडिएको बदनाम नै महान लाग्छ।
राम्रो।
कोही भन्छन् राम ठुलो, कोही भन्छन् राम ठुलो, कोही भन्छन् कृष्ण ठुलो, मन्दिर मस्जिद गुम्बा भन्दा तिमी पो भगवान लाग्छ। मर्नै पर्ने मजबुरी छ मेरो, मर्नै पर्ने मजबुरी छ मेरो, तिमीले बाँच्न जरुरी छ। अनौठो यो विरोधाभास नि सृष्टिकै वरदान लाग्छ।
गजब गजब।
बसन्त आएर निधारभरि फुल्नेछ एक दिन आश छ, बसन्त आएर निधारभरि फुल्नेछ एक दिन आश छ। तिमी मुस्कुराए पो बल्ल आँगनीमा घाम लाग्छ।
राम्रो राम्रो।
अमिर बन्न नसकुला इतिहासमा लेखाउँला यो माया, अमिर बन्न नसकुला इतिहासमा लेखाउँला यो माया, यही माया त अमर हो नि अरू सबै नाशवान लाग्छ। तिमी मुस्कुराए पो बल्ल आँगनीमा घाम लाग्छ।
गजब गजब।
अनौठो यो विरोधाभास नि सृष्टिकै वरदान लाग्छ। मन्दिर मस्जिद गुम्बा भन्दा तिमी पो भगवान लाग्छ।
एकदम। र सबभन्दा माया नै सब थोक हो, बाँकी सबै नाशवान लाग्छ, जुन शाश्वत पनि हो जस्तो लाग्छ। प्रेमभन्दा ठुलो अरू त केही होइन। प्रेमलाई अलिकति मान्छेले बदनाम मात्रै नगरिदिने हो भने प्रेम त प्रेम नै हो। अब यसपछि रमाजीको कवितामा जाउँ।
कविताको शीर्षकले भन्छ निर्मलाको सुरुवाल बिटुलिएको साँझ। सुरुवाल बिटुलिएको साँझ निर्मलाको हत्या भयो तर भेटिएन हत्यारा। सुरुवाल बिटुलिएको साँझ निर्मलाको हत्या भयो तर भेटिएन हत्यारा। यो बुद्धको देश हो। कसरी भनौँ भर्खरै फक्राउँदै गरेको निर्मलाको छाती कामोद्दीपक थियो। कसरी भनौँ बिस्तारै लालीमा चढ्दै गरेको निर्मलाको यौवन एकदम अश्लील थियो। कठोर साँझ कठै निर्मला, कठोर साँझ कठै निर्मला, शकुनीको बन्दी बनिन् दूर दूरसम्म देखिएनन् कृष्ण। चित्कार अन्धकारले निल्यो, चित्कार अन्धकारले निल्यो, खग्रासमा अल्झियो अस्मिता, हठात मैलियो सुरुवाल र निमेषभरमै निभ्यो जिन्दगी। गिद्ध गनाउने समीरले ढाकेको गगन मन्तिर, गिद्ध गनाउने समीरले ढाकेको गगन मन्तिर खडियामा चटपटे बेच्दै गरेकी कुन आमाले भन्न सक्लिन् अब छोरी तिमी निर्धक्क स्कुल जाऊ। हो हो, कुन आमाले भन्न सक्लिन् अब निर्धक्क छोरी तिमी स्कुल जाऊ। अर्को साँझ फेरि नबिटुलिएला सुरुवाल, अर्को साँझ फेरि नबिटुलिएला सुरुवाल, नमारिएलान् निर्मला इतर निर्मलाहरू, आतताई दुरात्माहरूको आघोषमा दबेको रैयत निरीह छ। खै कसले गर्छ पैरवी, खै कसले गर्छ पैरवी निर्मलाको पक्षमा। हुन त यो बुद्धको देश हो, हुन त यो बुद्धको देश हो।
मार्मिक र शाश्वत जुन हरेक आमा बाउको चिन्ता, त्यसको पनि अभिव्यक्ति र अनुत्तरित जस्तो भइरहेको प्रश्नको अभिव्यक्ति। धेरै धेरै धन्यवाद रमाजी। अब म विष्णु पादुका सरलाई आफ्नो कविता प्रस्तुत गर्नका लागि अनुरोध गर्छु।
फकिर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म, फकीर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म, आँखामा एक थान जुन र घाम सजाएर, आँखामा एक थान जुन र घाम सजाएर, हातमा कलमको कुटो समाएर, काला सेता साना गरामा कहिले जोत्छु, कहिले डस्टरको लिड्कोले सम्याउँछु, जहाँ साना अक्षरहरू खेल्छन्, जहाँ साना अक्षरहरू खेल्छन्, हुर्कौला शब्दहरू उफ्रन्छन्, बलिया वाक्यहरू नाच्छन् गाउँछन्।
गजब।
परारै परारै लक्ष्मी दाजुले भनेको कुरा फुलहरूलाई फुल नटिप भन्छु।
राम्रो।
क्षेत्र काकाले सबैलाई फाँट पुग्दैन भन्नुभयो, मैले माने। क्षेत्र काकाले सबैलाई फाँट पुग्दैन भन्नुभयो, मैले माने। क्षेत्र प्रताप अधिकारी हुनुहुन्थ्यो। साना रिम्पोचेहरूले पनि मानेर टाउको हल्लाउँदा म सबैमा साना बुद्ध देख्छु। फकीर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म। मेरा दसैँका आशीर्वाद, मेरा तिहारका सप्तरङ्गी टीका, मेरा सोह्र श्राद्धका पितृ, मेरा तीजका चेली मेरो कुण्ठामा रूपान्तरित कहिल्यै भएनन्। मेरा दसैँका आशीर्वाद, मेरा तिहारका सप्तरङ्गी टीका, मेरो सोह्र श्राद्धका पितृ, मेरा तीजका चेली मेरो कुण्ठामा रूपान्तरित कहिल्यै भएनन्। एउटा सापेक्ष विराममा छु अहिले, एउटा सापेक्ष विराममा छु अहिले। बाबाले धरतीबाट बिदा लिँदा होस् या छोरीलाई डोलीमा चढाउँदा होस्, मेरो उपस्थिति नभए नहोस्, मलाई टेकाउने त्यो पवित्र माटो, मलाई टेकाउने त्यो पवित्र माटो म धिक्कार्न सक्दिनँ। फकीर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म। कानमा शङ्काका गहना नलाएको होइन, तिम्रो सञ्चारविहीनताको शङ्का ठिकै हो। एउटा भिन्न सञ्जाल र सबै अनुहारमा पुस्तक झैँ पढ्न पाउने, र सबै अनुहारमा पुस्तक झैँ पढ्न पाउने मेरो स्वतन्त्रता अनि पाउने आत्मीयता। आहा आहा, भुल्छु हो म त मै आफैलाई, भुल्छु हो म त मै आफैलाई, काँधमा सानो जिम्मेवारीको जुवा बोकेर, घाँटीमा जागिरको लकेट झुन्ड्याएर, न्यानो माग्छु चिसोसँग, तातो माग्छु हिउँसँग।
राम्रो।
म छोटो जिन्दगी लामो गरी बाँच्न चाहने मान्छे, म खोटो जिन्दगी हाँसो गरी नाच्न चाहने मान्छे।
गजब गजब।
म ओकेलिन्नहरूका लागि, म ओकलिन्नहरूका लागि, किनकि उल्टी देखेर सबै घिन मान्छन्। म जे छु ठिक छु, म जे छु ठिक छु। पहराको फुल हतपति टिपिँदैन रे। फकीर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म, फकीर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म। धन्यवाद।
धन्यवाद। मलाई लाग्छ जसरी सुरुमा भन्नुभएको थियो, आफ्नो परिचय पनि, कर्मशीलताको पनि, माटोको पनि थुप्रै चिज आएका छन् कवितामा। धेरै धेरै धन्यवाद। र अब तारा गाउँले सरको कविता।
हत्केलामै तोली फुलाउने जाँगर थियो, मुठीमै ढुङ्गा पगाल्ने साहस थियो। हिमाललाई पुड्को देख्ने र पहाडलाई डल्लो देख्ने उमेर थियो। आँखामा स्वर्णिम सपनाहरू थिए, यिनै सपनाहरू फल्ने बारी खोज्दै अचानक जस्तै यिनै सपनाहरू फुल्ने बारी खोज्दै हिँडेको बेला अचानक जस्तै तिमी आयौ र भन्यौ, आज म देखाउँछु तिम्रा सपना फुल्ने बारीहरू। अचानक जस्तै तिमी आयौ र भन्यौ, म देखाउँछु तिम्रा सपना फुल्ने बारीहरू। हलो कोदालो बोकेर खेतमा जाने नानी, हलो कोदालो बोकेर खेतमा जाने मजदुरहरूलाई, औजार बोकेर कारखाना जाने मजदुरहरूलाई, नानी बोकेर मेलामा जाने आमाहरूलाई, अर्थात् जो जो जहाँ जहाँ छन् सबै सबैलाई तिमीले यसै भन्यौ। जो जो जहाँ जहाँ छन् ती सबैलाई तिमीले यसै भन्यौ, आज म दिन्छु तिम्रा सपना फुल्ने मलिला बारीहरू। तिमीले निलो आकाश देखाउँदै भन्यौ, म तिमीलाई उडिरहेको गौँथलीको पखेटा दिन्छु, जहाँ भूगोलको सीमा रेखा हुने छैन, जहाँ न शासक छ न शासित नै, न भोग छ न वैभव नै, म र मेरो कुनै अस्तित्व हुने छैन। हामी हामी र फगत हामी मात्र हुनेछौँ। हामी हामी र फगत हामी मात्र हुनेछौँ। यिनै सुन्दर सपना च्यापेर तिमीलाई पछ्याउँदै, लडेकाहरूलाई उठाउँदै, थाकेकाहरूलाई छाड्दै, एउटा उन्मुक्त आकाशको खोजीमा तिमीलाई पछ्याउँदै, आफूले तातो आँसु पिएर तिमीलाई दुध पियायौँ। तिमी गलेर लड्न खोज्दा सहारा बनेर उठायौँ। आफू जागै बसेर तिमीलाई बास बसायौँ। हामीलाई उडाउँछौ भन्ने आशमा, हामीलाई उडाउँछौ भन्ने आशमा हो, हामीले नै हो आफ्ना हात खुट्टाहरू काटेर लाखौँ मनहरू बाँचेर तिम्रा पखेटा लगायौँ। हो, हामीले नै हो आफ्ना हात खुट्टाहरू काटेर लाखौँ मनहरू बाँचेर तिम्रा पखेटा लगायौँ।
राम्रो।
र एक दिन तिमी फगत तिमी मात्र, र एक दिन तिमी फगत तिमी मात्र भुर्र उड्यौ आकाशतिर, भुर्र उड्यौ आकाशतिर। हामी निलो उन्मुक्त आकाश र गौँथलीका पखेटा खोज्दै खोज्दै जुङ्गाको रेखी बसेदेखि हिउँ परेको दारीसम्म हिँडिरह्यौँ। हिजो म हिँडेँ, आज छोरो हिँडिरहेछ, नाति मेरो औँला समाइरहेछ। भोलि हिँड्नलाई, भोलि हिँड्नलाई तिमी त उडिसक्यौ, तिमी त उडिसक्यौ। तिम्रो लागि भूगोलको सीमा रेखा छैन, शासक र शासितको छेका बार पनि छैन। तिम्रो यात्रामा अब कुनै काँडे तार पनि छैन। ओ स्वप्नद्रष्टा, ओ स्वप्नद्रष्टा, अब तिमीले हामीलाई भन्नै पर्छ, तिम्रा जस्तै हाम्रा पखेटा कहिले पलाउने, हाम्रा सपनाहरू फुल्ने त्यो निलो आकाशमा उन्मुक्त भएर हामीले कहिले उड्न पाउने, हामीले कहिले उड्न पाउने।
गजब गजब गजब। सुन्दर बिम्बात्मक कविता र नेपाली जनताले आफ्ना हात खुट्टा काटेर जुन तिमीलाई पखेटा लगाइदिए, हामी चाहिँ कहिले उड्न पाउने। मिठो। र आदरणीय दर्शकवृन्द, आजको यो कवि जमघटमा एउटा चाहिने कमन कुरा के छ भने उहाँहरू चारैजना कोही निजामती सेवा, कोही शैक्षिक सेवा, उहाँ संस्थान कर्मचारी सञ्चय कोषमा, धर्मजी शिक्षा विभागमा हुनुहुन्छ र तारा
कर्मचारी सञ्चय कोष।
भूमि सुधार विभागबाट रिटायर भयो।
गाउँले भूमि रिटायर भइसकेको र हामीले विष्णु पादुकाजीको कुरा गऱ्यौँ, उहाँ शिक्षण सेवामा अहिले पनि हुनुहुन्छ। यसरी विभिन्न क्षेत्रमा संलग्न रहेर पनि जनताको आधारभूत कुरा, कविताको आत्मा चाहिँ नि उहाँहरूको हरफहरूमा बोलिरहेको छ। धेरै धेरै धन्यवाद। र एउटा एउटा कविता चाहिँ नि हामी अझ सुनाउँछौँ दर्शकलाई र यो क्रम पनि धर्मबाटै अगाडि बढाउँ।
हिउँदको त्यो चिसो झरीमा निथ्रुक्कै भिज्दा, हिउँदको त्यो चिसो झरीमा निथ्रुक्कै भिज्दा तिम्रो न्यानो स्नेहले म तातिसकेको हुन्थेँ काखमा नपुग्दै। यो सहरमा त म भिजिरहन्छु तात्दै तात्दै न तन र मन कसै गरी, यहाँ त म काँपिरहन्छु आमा, जसरी तिमी काँप्थ्यौ मैले तुसारो खेलेको देखेर।
आहा।
जाडो त त्यहाँ पनि होला आमा, जाडो त यहाँ पनि छ। झम्फलले बारीमा किला ठोक्दा होस् या चोयाले घरको दाँती कस्दा होस्, तिम्रो नजर मैमाथि परिरहन्थ्यो र पो संसार तिम्रो र मेरो बसमा हुन्थ्यो। यो सहरमा त झम्फल छातीमा पर्दा पनि शरीर ढलेर सडकमै सड्दा पनि, यो सहरमा त झम्फल छातीमा पर्दा पनि शरीर ढलेर सडकमै सड्दा पनि देख्दै देख्दैनन् यी सहरका आँखाले, दूरदृष्टि मात्र छ रेबनका चस्मा ओढेका यी आँखाको, पर पर क्षितिजसम्म मात्र निहाल्छन्।
गजब गजब।
म ओर छेउमै हुन्छु चिसोले नालीमा लडिरहेको। जाडो त त्यहाँ पनि होला आमा, जाडो त यहाँ पनि छ। सन्चो छैनन् यो सहरका मुटुहरू, आज तिम्रो खुब याद आएको छ आमा। प्वाल परेको छ यी धमनी र शिराहरूमा, बागमती मात्र होइन मिसाइएको छ विष्णुमती र टुकुचा यो सहरका रगतहरूमा। मिसाइएको छ 3 करोड जीवनको नुनिला पसिना। जाडो हुँदा अगिनाको डिलमा उघेर खरानीको भुतभुतेमा पर्न लाग्दा कालको मुखबाट बचाउँथ्यौ तिमीले र लुकाउँथ्यौ त्यो काखमा गुटुमुटु पारेर। तर यो सहर त्यही भुतभुतेमा परिसकेको रहेछ, किनकि यहाँकी आमा पनि तिमी जस्तै गाउँमै छोडिइन् कतै।
आहा।
र सहर भुतभुतेमा छटपट्टि रहेछ आमा विहीन हुँदा। प्रकृतिको अनुपम यो खाडल जहाँ भुतभुतेमा डढेर आधा मरेका मगजहरू न डिलबाट निस्केर जान सक्छन्, न आफूलाई स्वाभिमानी बनाउन सक्छन्, रन्थनिरहन्छन् चक्रव्यूहमा। जाडो त त्यहाँ पनि होला आमा, जाडो यहाँ पनि छ। मलाई जाँच गराउँदा थाहा भयो म पनि मगज बिग्रेको भएछु। मलाई जाँच गराउँदा थाहा भयो म पनि मगज बिग्रेको भएछु। श्रम र सिप मात्र होइन, मृगौला बेचेको पैसाले पनि मेरो मगजको उपचार नपुग्ने भएछ। किनकि सहरको भुतभुतेमा पिल्सिएपछि यस वर्ष फेरि चिसिएँ म यो जाडोमा। म अब न तिमी जस्तो हुन सक्छु, न म मै जस्तो हुन सक्छु। म खोइ कस्तो हुने भएँ कस्तो, तिम्रो काख नपाउन्जेल दृष्टि, सृष्टि र मगज बिग्रिएको, सास मात्र फेर्न सक्ने प्यारालाइसिस यो सहर जस्तो। जाडो त त्यहाँ पनि होला आमा, जाडो यहाँ पनि छ। धन्यवाद।
आहा, जाडो, जाडोको बाटोबाट हामी कता कता पुग्यौँ हैन।
यति धेरै जाडो हुँदो रहेछ नि,
यति धेरै जाडो हुँदो रहेछ र यो जाडोमा थुप्रै कुरा कठाङ्ग्रिएको छ र त्यो सारा कठाङ्ग्रिएको विवरण यस्तो मार्मिक ढङ्गले धर्मजीको यो कवितामा। विष्णु सरकै कविता सुनौँ अब।
अघि अलिकति लामो कविता भने अहिले चाहिँ छोटो कविता, छोटो भन्दा नि आजभोलि अहिलेको आधुनिक भाषामा सूत्र कविता भनिन्छ।
हजुर,
म त्यसलाई
सूत्र त अझ निकै सूत्रात्मकै हुन्छन्, यो चाहिँ नि छोटै कविता भनौँ यसलाई।
अझै सानो हुन्छ, एकदमै सानो हुन्छ, छोटै कविता भनौँ।
हजुर।
तपाईँ हजुर ज्यू बक्सियोस् भन्नुपर्ने मान्छेहरूलाई मैले तिमी भनेर सुरुवात गरेँ। सर्लक्क छोपेर आफ्नो आङ कपडाले, सर्लक्क छोपेर आफ्नो आङ कपडाले तिमी पुरै रेशमी देखिएका छौ त। सर्लक्क छोपेर आफ्नो आङ कपडाले तिमी पुरै रेशमी देखिएका छौ त, म कसरी चिनु तिमी को हौ भनेर। रमिते मन भए पनि, रमिते मन भए पनि आँखामा गोही ल्याउन सिपालु तिमी। रमिते मन भए पनि आँखामा गोही ल्याउन सिपालु तिमी। पस्कन्छौ केराका पातमा पिण्ड, पस्कन्छौ केराका पातमा पिण्ड, अनि हिजो भोकले मरेका बाको अनुहार सम्झेर भिडमा, हिजो मरेका बाको अनुहार सम्झेर भिडमा तालीको जोहो, तालीको जोहो जसरी नै भएकै छ तेजिलो मिजासमा। बोलीको व्यञ्जना काल्पनिक भए होस्, बोलीको व्यञ्जना काल्पनिक भए होस्, आधार त त्यही हो तिम्रो संस्कृतिको र तिम्रो चरित्रको। बस,
आधार त त्यही हो तिम्रो संस्कृतिको, तिम्रो चरित्रको।
जसलाई मैले हजुर तपाईँ भन्नु पर्थ्यो, उहाँलाई मैले तिमी भनेर सम्बोधन गरेँ।
तिमी भने र एकदम सुरुमा पनि भन्नुभयो सूत्र कविता, मैले भने साइजको हिसाबले सूत्र कविता होइन, तर यसमा थुप्रै सूत्रहरू चाहिँ रहेछन्, सूत्रमा बुझ्नुपर्ने कुराहरू थुप्रै छन् र व्यापक क्यानभासमै गएको कविता। अब फेरि अर्को कवितातर्फ लागौँ र अर्को कविता रमाजीको, रमा अधिकारी कादम्बरी।
अहिले देशलाई माया पनि चाहिएको छ र देशलाई
देशलाई त जहिल्यै माया चाहिएछ नि।
अनि देशको मुहार उज्यालो पार्नको निम्ति युग पुरुषहरू पनि चाहिएको छ, त्यस्तै मलाई पनि चाहिएको छ यो प्रेमी।
तपाईँ महिला भएर पनि पुरुषैको कामना किन गर्नुहुन्छ देशका लागि पनि?
यो यस्तो हो, यो युग पुरुष एउटा महिला ना पुरुषवाद र महिलावादको वकालत होइन, यो युग मान्छेको वकालत हो।
महिलाहरूले पुग्दैन यो।
यहाँ पुरुष भनेर अन्यथा नलिदिनु होला।
हजुर, ठिक।
यो प्रेमिल कविता पनि हो, देशप्रेमी कविता पनि हो। एउटा भावुक मनले यसरी तिमी अर्थात् युग पुरुष भनेर कविताको वकालत गरिरहेछ। कविताको शीर्षकले भन्छ तिमी अर्थात् युग पुरुष। लोग्ने मान्छेहरू अर्बौँ हुन्छन्, लोग्ने मान्छेहरू त अर्बौँ हुन्छन्, धरती रत्न सुभाष तिमी, तिमी चाहिँ धरती रत्न सुभाष। लोग्ने मान्छेहरू अर्बौँ हुन्छन्, धरती रत्न सुभाष तिमी, मेरो एक्लो युग पुरुष तिमी। तिमी अस्ताउँछौ र तिमीसँगै अस्ताउँछ जुन, तिमी अस्ताउँछौ अनि तिमीसँगै अस्ताउँछ जुन, तिमी उदाउँछौ र तिमीसँगै उदाउँछ जुन, तिमी त्यति मूल्यवान। सौन्दर्य सम्पूर्ण तिमी, राजकुमारहरू एकमुष्ट तिमी, तिमी त यति महान लागिरहेको छ मलाई कि देश बनाउने युग पुरुष नै तिमी। सौन्दर्य सम्पूर्ण तिमी, राजकुमारहरू एकमुष्ट तिमी, तिमीलाई सम्झिँदा पल्लवित हुन्छ मन।
तिमीलाई सम्झिँदा पल्लवित हुन्छ मन, तिमीले छोइदिँदा पुलकित हुन्छ यौवन। म एक आम युवती तिमी पो खास, म एक आम युवती तिमी खास मान्छे, तैपनि समेटेर हिम्मत, हिम्मत त गर्नै पर्यो, माया चाहिएको छ। तैपनि समेटेर हिम्मत गर्न चाहन्छु मिठो आग्रह, ओ अद्वितीय पुरुष, ओ अनुपम पुरुष। बिताउन चाहन्छु सिंह मधुमास, मलाई तिमीसँग मधुमास बिताउने रहर छ।
राम्रो।
बिताउन चाहन्छु सिंह मधुमास तिम्रो प्यारो अङ्गालोमा र जन्माउन चाहन्छु, मलाई मधुमास चाहिएको छ र तिमी जस्तै युग पुरुष पनि त चाहिएको छ। बिताउन चाहन्छु सिंह मधुमास तिम्रो न्यानो र प्यारो अङ्गालोमा र जन्माउन चाहन्छु एक युग पुरुष हुबहु तिमी जस्तै, के सक्छौ गर्न पुरा मेरो रहर, युग पुरुष के सक्छौ गर्न पुरा मेरो रहर।
अहिले उहाँ रमाजीको यो आग्रहमा मलाई लाग्छ नेपालमा सम्पूर्ण जनताको पनि मनोभाव कतै न कतै मिसिरहेको छ र यस्तो कामना थुप्रैले गरिरहेका छन्। धेरै धेरै धन्यवाद। र अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अन्तिममा फेरि एउटा तारा सरको एउटा कविता सुनौँ।
हस्, यसको शीर्षक छ संसद। तिमी बन्द भान्सा घरभित्र छौ, बाहिर आमा छिन्। आमाको काखमा दुधे बालक छ, बालक भोक चिच्याइरहेछ। आमा मौन छिन् र अरूहरू पनि। त्यो मौन चिच्याहट तिमीले सुन्यौ सुनेनौ मलाई थाहा छैन। त्यो मौन चिच्याहट तिमीले सुन्यौ सुनेनौ मलाई थाहा छैन।
मलाई थाहा छैन।
बाहिर पेटमा भोक बलिरहेछ, भित्र भान्साबाट बाफ आइरहेछ। बाफको कुहिरो देखाएर आमा बालक थुमथुम्याउँदै भनिरहेकी छन्, बालक भोक चिच्याइरहेछ, तिमी भान्सा घरको जिम्मा लिएर भित्र पसेको धेरै भइसक्यो। तिमी भान्सा घरको जिम्मा लिएर भित्र पसेको धेरै भइसक्यो। बाहिर भित्तामा टाँसेको मेनु हेरेर मात्र कतिन्जेल बाँच्न सक्छ जिन्दगी। काफल पाक्यो चरीले धेरै पल्ट समय भिड्केको सूचना सुनाइसक्यो। काफल पाक्यो चरीले धेरै पल्ट समय भिड्केको सूचना सुनाइसक्यो। धेरै पल्ट भोको गाईले दाम्लो पनि छिनाइसक्यो। तिमी बन्द भान्साघरमा पसेको धेरै भइसक्यो। तिमी बन्द भान्साघरमा पसेको धेरै भइसक्यो। थाहा छैन, थाहा छैन भित्र भाँडामा के पाकिरहेछ। समय त हड्डी गल्ने र ढुङ्गा बल्ने भइसक्यो। भित्र भाँडामा के पाकिरहेछ। बाहिर धैर्य चटपटाउन थालेको छ, मौनता काने खुसी गर्न थालेको छ। ओ भान्से, ओ भान्से धेरै भइसक्यो। बन्द भान्सा कोठाबाट तुरुन्त बाहिर आऊ। बन्द भान्सा कोठाबाट तुरुन्त बाहिर आऊ। भित्र भाँडामा के पाकिरहेछ? भित्र भाँडामा के पाकिरहेछ? सत्य, भ्रम या झुट? सत्य, भ्रम या झुट तुरुन्त सुनाऊ, नत्र भोको बाघले के गर्छ मलाई थाहा छैन। नत्र भोको बाघले के गर्छ मलाई थाहा छैन।
के गर्छ मलाई थाहा छैन। गजब। यो पनि त्यतिखेरको कुरा गर्नुभयो, 63 सालभन्दा अघिको। मलाई लाग्छ यदाकदा त्यसपछि पनि, हिजो आज पनि, भोलि पर्सि पनि यस्तो अवस्था चाहिँ नि भइराख्ने नै कुरा हो। भित्र के के पाकिरहेको हुन्छ, यता बाहिर जनता
प्रतीक्षामा
होइन, वा भोको बाघको रूपमा पनि यो भोको बाघले विभिन्न समयमा विभिन्न उलटफेरहरू त गरेकै हो। र हामी कार्यक्रमको एकदमै अन्तिममा आइपुगेका छौँ र जाँदा जाँदै फोसाको रूपमा एकदम ससाना रचना एउटा विष्णु पादुका सरलाई सुनाउन आग्रह गर्छु।
हजुर। ग्वाला बनाउने ठालु संस्कृति, ग्वाला बनाउने ठालु संस्कृति जस्तै क्रान्तिकारीलाई पनि स्वीकार्य सम्बोधनको शब्द फेरिएर आजभोलि सरल भएछ साथी। बस।
गजब। लौ न त, अब यति भइसकेपछि अन्तिममा एउटा गजल चाहिँ नि धर्मजीबाट सुनौँ।
एउटा गजल भन्छु। आगो बिनै मान्छे जल्छन् त्यो तिम्रो सहरमा, आगो बिनै मान्छे जल्छन् त्यो तिम्रो सहरमा, आस्था विश्वास सबै ढल्छन् त्यो तिम्रो सहरमा।
त्यो तिम्रो सहरमा,
हावापानी पनि कृत्रिम कृत्रिम छन् मुटु पनि, खोइ कसरी जीवन चल्छन् त्यो तिम्रो सहरमा। भोकै हुन्छन् लोलाएर सपना देख्ने आँखा समेत, भोकै हुन्छन् लोलाएर सपना देख्ने आँखा समेत, शरीरहरू त्यसै गल्छन् त्यो तिम्रो सहरमा।
सहरमा,
के के किन्छन् के के बेच्छन् जे होस् बिक्री भइरहन्छ, के के किन्छन्, के के बेच्छन्, जे होस् बिक्री भइरहन्छ, लासमाथि अत्तर दल्छन् त्यो तिम्रो सहरमा, शरीरहरू त्यसै गल्छन् त्यो तिम्रो सहरमा।
गजब। त्यो तिम्रो सहरप्रति अलिकति आक्रोश पनि रहेछ धर्मजीको, अघि पनि देखियो। र यो सहरको चरित्र यस्तै यस्तै छ, तर यस्तै यस्तै हुँदा हुँदै पनि यो सहर नै सिङ्गो नेपालीको फेरि एउटा सपनाको केन्द्र पनि हो है।
बस्नु परेको छ प्यारो सपनाको केन्द्र।
त्यो पनि हामीले विचार गर्नुपर्छ एकदम।
त्यही भएर हामी सहरसम्म आइपुगेका छौँ।
र यो सहरले हाम्रो सपनालाई साकार पनि पारिरहेको छ।
साकार पारोस् भन्नका लागि यो लेखियो।
यिनै रचनाहरूका साथ, संक्षिप्त कुराकानीका साथ आजको वाह क्या राम्रोबाट कवि धर्म तिवारी, कवि तारा गाउँले, कवि रमा अधिकारी कादम्बरी र विष्णु पादुका चारैजनासँग म बिदा हुन्छु। चारैजनालाई धेरै धेरै धन्यवाद र आजको कार्यक्रमबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा लिन्छु। नमस्कार।